स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत केन्द्रीय पदाधिकारी प्रतिनिधिज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। क्षत्री समाज नेपाल जिल्ला कार्य समितिको आजको यो छैटौँ अधिवेशन सबै अनुशासित र मर्यादापूर्वक यसको सफलतापूर्वक सम्पन्नताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म कृष्ण सिंह बानिया, म 2066 सालदेखि क्षत्री समाज नेपाल जिल्ला कार्य समिति म्याग्दीसँग जोडिएर रहेको छु। मेरो 2068 सालमा त्यति बेलाको तत्कालीन नवगठित क्षत्री समाज नेपाल केन्द्रीय समितिद्वारा निर्धारण गरिएको त्यो पुरानो 14 वर्षे टोपी मैले अझ पनि लगाइरहेको छु। लाली गुराँसको सङ्केत भएको छ। यो टोपी किनेको पनि 14 वर्ष भयो। र विशेष गरेर मेरो मान्यता के छ भने हामी काठेहरू हौँ, क्षत्री समाज नेपाल बन्धुहरूको भावनात्मक एकता हुनुपर्छ र समग्र नेपाल अधिराज्यमा पछि परेको जात भनेको क्षेत्री एउटा आफैमा हो। यसको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सबै किसिमको विकास सँगसँगै भातृत्वको पनि विकास हुनुपर्छ भन्ने यसको मर्म हो जस्तो मलाई लाग्छ। र तत्कालीन अवस्थामा राज्यले हामीलाई क्षेत्री, ब्राह्मण, दशनामी र ठकुरीलाई अन्य जातिमा राखेर जसरी एउटा संविधानमा यो राज्यबाट राज्यको नागरिकविहीन हुने तरिकाले एउटा संविधानको खाका तयार गर्यो, त्यसको विरुद्धमा क्षत्री समाज नेपाल केन्द्रीय कार्य समितिले जुन एउटा नयाँ आयाम दिने काम गर्यो, त्यसको लागि तत्कालीन अवस्थामा रहनुभएका क्षत्री समाज नेपाल केन्द्रीय समितिका संस्थापकज्यूहरू, तत्कालीन समाज यो आन्दोलनलाई सफल बनाउने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले आज धेरै बन्धुहरू हुनुहुन्छ, मैले धेरै समय लिन चाहन्न। आज हामीले सुन्ने र उहाँहरूले भन्ने दिन हो। तर पनि एउटा कुरा के हो भने कुनै पनि संस्था, अर्गनाइजेसन त्यसको मर्म र भावना अनुसार चल्न सकेन भने त्यो अर्थहीन हुन्छ, त्यो खण्डहर हुन्छ। हामी काठमा बस्ने मान्छेहरू स्वभावैले अरू जात जातिभन्दा हामी मिल्दैनौँ। हाम्रो आचरण, स्वभाव, हाम्रो बानी व्यवहार, ती सबै कुराहरू फरक प्रकृतिको भइकन पनि हामी एउटा क्षेत्री हौँ भनेर मान्छेलाई उभ्याउँदाखेरि हामी भित्रका आचरणहरू, मानवीय स्वभावहरू, सामाजिक मूल्य र मान्यताहरू र हामीले हरेक जात जाति र हामी आफूभित्र पनि एउटा स्वाभिमान छ, हामीमा इमान छ, नैतिकता छ भनेर भन्न सक्ने समाज हामीले उत्पादन गर्न सकेको सकेनौँ, त्यसलाई नेतृत्व प्रदान गर्न सकेको सकेनौँ। केन्द्रीय नेतृत्वमा पनि हाम्रो के अपेक्षा छ भने त्यसले एउटा अम्ब्रेला अर्गनाइजेसन काम गर्न सक्यो कि सकेन। हाम्रा विभिन्न क्षेत्रीय बन्धुहरूले विभिन्न राजनीतिक तहमा, देशको प्रशासनिक तहमा, देशको सेनाको क्षेत्रमा, विभिन्न व्यावसायिक क्षेत्रमा तपाईँको कार्य गर्दै गर्दै गर्दाखेरि हामीले अरू हाम्रो भातृत्व सँगसँगै अरू क्षेत्रीय बन्धुहरूलाई पनि, जोडेका क्षेत्रीय बन्धुहरूलाई पनि अपग्रेड गर्न सकेको सकेनौँ। त्यसको रिजल्ट बेसमा त्यो प्राप्ति भयो कि भएन भन्ने कुराले पनि त्यसले म्याटर राख्छ भन्ने मलाई लाग्छ। क्षमताको अवस्था कस्तो छ, यी सबै कुराहरूको निर्मम समीक्षा गरेर हामी सबैले त्यसलाई तपाईँको एउटा लिङ्कअप गरेर एउटा च्यानल बनाएर एउटा चेन जस्तो बनाएर अनि कहाँ कसले कसलाई कसरी उठाउने भन्ने कुराको त्यो मर्मलाई हामीले आत्मसात गर्न सकिने भने यो पुग्दैन जस्तो लाग्छ। किनभने हामी जहाँ छौँ त्यही छौँ। हाम्रो भातृत्व त विकास भयो, तर हाम्रो नेतृत्व विकास हुन सकेको सकेन। हामी देशको उच्च निकायमा, विभिन्न निकायमा पहुँच राख्न सकेको सकेनौँ। हाम्रो व्यवसायहरूलाई हामीले वृद्धि गर्न सकेको सकेनौँ, आर्थिक उपार्जनसँग हामी जोडिन सकेको सकेनौँ भन्ने कुराहरूले ठुलो म्याटर गर्छ, यसले ठुलो अर्थ राख्छ। यसलाई केन्द्रीय नेतृत्वले अत्यन्त गहनपूर्वक एउटा अम्ब्रेला अर्गनाइजेसनको काममा काम गर्न सक्ने सहयोग पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु। र स्थानीय लेभलमा जुन एउटा हाम्रो पूर्व अध्यक्षज्यूहरूले क्षत्री समाज नेपाल जिल्ला कार्य समितिलाई यो अवस्थासम्म ल्याउन योगदान दिनुभयो, त्यो अवस्थाको सम्पूर्ण टिमहरूप्रति पनि उहाँहरूले जे जसरी जस्तो अवस्थाले लिएर आउनुभयो, सिक्दै गर्दै भोग्दै र त्यही अनुभवलाई फेरि एउटा प्रेरणाको रूपमा, एउटा उत्साहको रूपमा अगाडि बढाउँदै ल्याउनु भयो। उहाँहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र वर्तमान अध्यक्षज्यू जो हुनुहुन्छ उहाँले पनि यो संस्थाप्रति गर्नुभएको काम कार्य र यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु पर्ने योगदानप्रति उहाँहरू पनि म एकदम धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी क्षत्री समाज नेपालले एउटा मलाई पहिला पनि एकजना विद्वानले कथा सुनाउनु भएको थियो, बाघ सङ्गत एउटा बाघको बच्चालाई ऐनामा लगेर देखाएपछि बल्ल ऊ बाघ हुँ भन्ने अवस्था नहोस्। हामीले धेरै कुराहरू सुधार गर्नुपर्ने छ। त्यो मभित्र पनि छ, कैयौँ कमी कमजोरीहरू छ, मभित्र पनि अँध्यारो छ। र समाज एउटा यस्तो ऐना हो, तपाईँले जस्तो रिफ्लेक्ट गर्नुहुन्छ जस्तो तपाईँ देखिनुहुन्छ समाजले त्यस्तै देखाउँछ, त्यही दिने हो। समाजले तपाईँलाई जे दिनुहुन्छ तपाईँलाई समाजले त्यही दिने हो। त्यही भएर हामीले आफूलाई समाजप्रति गर्ने कुराहरूप्रति पनि हामी प्रतिबद्ध हौँ र यो सक्षम, सबल र एउटा प्रभावकारी नेतृत्व यो समाजलाई प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै पूर्ण यहाँ सम्पूर्ण उपस्थितहरूप्रति हार्दिक स्वागत, यहाँ अभिवादन व्यक्त गर्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद। जय क्षेत्री।
खेलको म्याग्दी जिल्लामा पहिलोपटक थालनी गरिएको छ, जसमा सरुण नाथ संयोजक हिराबहादुर कटुवाल, हिमबहादुर भण्डारी, पूर्णबहादुर कार्की, प्रेमबहादुर जीसी, गोपाल कार्की, आनन्द बानिया, देवेन्द्र घिमिरे, यामबहादुर बानिया, राजेन्द्र थापा, ताराबहादुर भण्डारी र विशेष सहयोगीमा हाम्रो भरतबहादुर खत्री र पर्वत जिल्लाको क्षेत्रीय समाजको सदस्य राजु कार्की चाहिँ हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरेर महिलाहरूको सामूहिक नाच भनेर हामीले म्याग्दी महोत्सवमा, जेसिस क्षेत्र ख सम्मेलनमा, त्यसै गरी मोना आइसिसीको कार्यक्रममा हाम्रो दिदीबहिनीहरूले प्रशिक्षकद्वारा नाच सिकेर आफ्नो नृत्य चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यसमा चाहिँ हामीले मोना आइसिसीबाट रु 10,000 पनि हामीले प्राप्त गरेका थियौँ भने अरू सहयोग पनि यहाँ पछि चाहिँ आउनेछ प्रतिवेदनमा। त्यसको सामूहिक नाचको संयोजकमा हाम्रो एलिना थापा हुनुहुन्थ्यो। अनि अरू नृत्यका दिदीबहिनीहरूमा अन्जु मल्ल केसी, उर्मिला कटुवाल, पुष्पा खड्का थापा, पूजा बानिया, लक्ष्मी केसी, सम्झना केसी, अनिता कार्की, सीता थापा कुँवर र अस्मिता बानिया रहनुभएको थियो। आर्थिक वर्ष 2080, आर्थिक वर्ष भन्नाले वर्ष 2080 र 81 दुई वर्ष चाहिँ हामीले क्यालेन्डर प्रकाशन गरेका थियौँ क्षत्री समाज म्याग्दीले। पहिलो वर्ष 2080 को क्यालेन्डर प्रकाशनको संयोजक सन्जु बरुवाल, क्षेत्री महिला समाज म्याग्दीको अध्यक्ष सन्जु बरुवाल हुनुहुन्थ्यो भने 2081 को क्यालेन्डर चाहिँ म स्वयंले संयोजन गरेको थिएँ र हामीले अहिले 2082 को क्यालेन्डर चाहिँ निकाल्न सकेनौँ, अलिकति समस्या भयो। अनि यो भवनको दोस्रो तलामा अस्थायी हल निर्माण भनेको जहाँ हामी अहिले कार्यक्रम गरिराखेका छौँ यसैलाई भनेको, यो अलिकति अब अस्थायी नै छ, माथि ढलान गर्न सकिएको छैन। अनि त्यसरी नै देश तथा विदेशमा विभिन्न सङ्घ संस्थामा अग्रणी भूमिका निर्वाह गर्नुहुने क्षेत्री बन्धुहरूलाई स्वागत सम्मान कार्यको थालनी गरिएको छ। विभिन्न भातृ समाजहरू गठन गरिएको छ, पहिला पनि गठन थियो, त्यसलाई क्रियाशील बनाउने कार्य भएको छ। जिल्लाका हरेक सामाजिक तथा धार्मिक क्रियाकलापमा सक्रिय सहभागिता जनाउने गरिएको छ। धौलागिरी गाउँपालिकाको क्षेत्री बन्धुको शव अन्त्येष्टिमा चाहिँ सहयोग गरिएको छ। यो एउटा घटना छ, म छोटकरीमा भन्छु। आफ्नै ससुराले आफ्नो बुहारीलाई छोरा नभएको बेलामा चाहिँ बन्चरो प्रहार गरेर उहाँको हत्या गरिएको थियो र त्यो शवलाई पोस्टमार्टमको लागि चाहिँ बेनी अस्पतालमा ल्याउनु पर्ने। अनि त्यो शवको अन्त्येष्टिको लागि अब दाउरादेखि लिएर फुलमाला अनि शङ्ख सबै आवश्यक चाहिने सामान क्षेत्री समाजलाई उहाँहरूले सम्झिनुभयो। अनि त्यसपछि त्यो सबैको व्यवस्थापन चाहिँ हामीले गरेका थियौँ। 3500 को चिया बिस्कुट मलामीलाई खाजाको पनि व्यवस्था गरेका थियौँ र बेनी नगरपालिकाको वडा नम्बर 7बाट चाहिँ 7,000 बराबरको दाउरा सहयोग उहाँहरूले हाम्रो सिफारिसमा गरेर त्यो लासको अन्त्येष्टि गरेका थियौँ। र पछि उहाँहरूले चाहिँ यो निर्माणाधीन भवनको अवस्था देखेर पछि क्रिया पछि चाहिँ उहाँहरूले फेरि उल्टो 15,000 सहयोग चाहिँ हामीलाई हजुरहरूले यति ठुलो सहयोग गर्नुभयो भनेर फेरि 15,000 हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। अनि क्षेत्री बन्धुहरूको व्रतबन्ध, विवाह, दुलादुलै स्वागत, रतौली, चौरासी पूजा जस्ता विविध कार्यक्रमहरूमा सहयोग गर्ने गरिएको छ। हामीले अहिलेसम्म 3 पटक प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको छ केन्द्र र प्रदेशबाट। धौलागिरी र रघुगङ्गा गाउँपालिकामा पालिका स्तरीय समाज गठन गरिएको छ। वडा कार्यालयबाट नियमित रूपमा बजेट विनियोजनको लागि समन्वय गरिएको छ र बजेट पनि प्राप्त भएको छ। प्रत्येक वर्ष हाम्रो वडा नम्बर 7ले धेरै थोरै बजेट छुट्याइदिनु भएको छ। अहिले यो वर्ष चाहिँ हाम्रो 1,50,000 वडा नम्बर 7ले र वडा नम्बर 8ले चाहिँ 50,000 बजेट उपलब्ध गराइदिनु भएको भएर यो एल्युमिनियमको फ्रेम र सिसाको झ्याल राखेर यो हामीले हल यतिको हल निर्माण गर्ने काम चाहिँ गरेका छौँ। त्यसै गरी क्षेत्री बन्धुहरूमा आइपरेका समस्याहरूलाई समाजको तर्फबाट आन्तरिक रूपमा छलफल गरी समाधानको लागि पहल गर्ने गरिएको छ।
केन्द्रीय कार्य समिति प्रदेश समितिबाट प्राप्त निर्देशन र कार्यक्रमलाई पालना गरिएको छ। समाजमा रहेका सम्पूर्ण जात जातिमा जातीय सद्भाव कायम गर्नमा भूमिका निर्वाह गरिएको छ। लेखा परीक्षण, पान नम्बर लिने, नवीकरण गर्ने, कर चुक्ता, सम्पत्ति कर भुक्तानी गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू समयमा नै गर्ने गरिएको छ। प्राणघातक रोग लागेका जिल्लाभित्रका क्षेत्री बन्धुहरूलाई सकेको आर्थिक सहयोग गर्ने गरिएको छ। हामीले 7,500 हाम्रो कोषबाट चाहिँ उपलब्ध गराउँछौँ भने त्यो दिन बैठकमा अरू साथीहरूको पनि सहयोग भयो भने बढी पनि हामीले उपलब्ध गराउने गरिएको छ। तर 7,500 भन्दा बढी कोषबाट खर्च गर्ने गरिएको छैन। यसै गरी पर्वत, स्याङ्जा र कास्की जिल्लामा सञ्चालित प्रदेश बैठकमा सहभागिता, पर्वत जिल्लाको अधिवेशनमा सहभागिता, बागलुङ जिल्लाको साधारण सभा र वनभोज कार्यक्रममा सहभागिता। यो वर्ष चाहिँ हाम्रो तीज गीत छायाङ्कन विशेष गरेर हाम्रो क्षत्री समाज म्याग्दीको सदस्य हुनुहुन्छ भीमकुमारी भण्डारी, गण्डकी प्रदेशको पनि सदस्य हुनुहुन्छ उहाँ। उहाँले उहाँको विशेष पहलमा आफ्नो व्यक्तिगत उहाँले चाहिँ 20,000 र अरू हामी दिदीबहिनीहरू सबैले आफू आफूले सकेको रकम सङ्कलन गरेर 1,02,920 रुपियाँ चाहिँ सङ्कलन भएको थियो। र यो आदिवासी दिवस र क्षेत्रीहरूको महिलाहरूको यो तीजको अवसर पारेर तीज गीत 2081 छायाङ्कन गरिएको थियो। 91,190 रुपियाँको लागतमा तीज गीतको म्युजिक भिडियो तयार गर्ने काम गरेको थियो। र तीज कार्यक्रम 2081मा रकम सङ्कलन नगरिकन समाजले नै 61,195 को लागतमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम सम्पन्न गरिएको थियो। क्षेत्री समाज बागलुङले आयोजना गरेको तीज गीत प्रतियोगिता 2081मा समाजले प्रथम स्थान हासिल गरी रु 20,000 प्राप्त गरिएको थियो। अनेमसङ म्याग्दीले आयोजना गरेको तीज गीत प्रतियोगिता 2081मा द्वितीय स्थान हासिल गरी 7,000 पुरस्कार प्राप्त गरिएको थियो। म्याग्दी महोत्सव 2081मा आयोजित रतौली प्रतियोगितामा द्वितीय स्थान हासिल गरी 15,100 पुरस्कार प्राप्त, साथै र्याली र वेशभूषामा 5,000 पुरस्कार प्राप्त गरेका थियौँ भने छेलोमा प्रथम मोहन खड्का, अन्ध निशानमा विजेता भावना पौडेल छेत्री र लठो तान्ने कार्यक्रमको संयोजक भरत खत्री। अहिलेसम्म 3 पटक लठो तान्ने कार्यक्रम भएको छ र 3 पटक नै क्षेत्री समाज म्याग्दीले चाहिँ त्यो पुरस्कार हात पार्न सफल भएको छ, जसको संयोजक भरत खत्री हुनुहुन्छ। अनि त्यसमा सहयोगीहरू हुनुहुन्छ मोहन खड्का, देवेन्द्र बहादुर घिमिरे, सुभाष कुँवर र पूर्णबहादुर हुमेन। अनि त्यसै गरी अस्ति भर्खरै गाउँ हाम्रो बेनी नगरपालिका वडा नम्बर 2 गाउँस्वारामा गोवर्धन महायज्ञ पूजा भएको थियो। त्यसमा चाहिँ हामी त्यहाँ उपस्थित दिदीबहिनीहरूले 11,111 रुपियाँ उठाएर आर्थिक सहयोग गरेका छौँ। आल्मुनियमको फ्रेममा सिसाको झ्याल फिटिङ गरी हल निर्माण गरिएको छ। संस्थाको लागि सिलिङ फ्यान सहयोग गर्नुभएको छ हाम्रो होटल शिखरको प्रोपाइटर विमला बरुवालबाट 2 थान, सन्जु बरुवाल महिला समाजको अध्यक्षबाट 1 थान, मङ्गलाघाट गङ्गा कुमारी खत्री बहिनीबाट 1 थान सिलिङ फ्यान चाहिँ प्राप्त भएको छ, सहयोग प्राप्त भएको छ। र अस्ति मात्रै हामीले फेरि यता छेउपट्टि फ्यान थिएन, गर्मी हुन्छ होला भनेर 4वटा फ्यान जडान गर्ने अवसरमा 2जनाले चाहिँ फेरि त्यति बेलै पनि सहयोग गर्नुभएको छ, जुन हाम्रो क्षेत्री समाज म्याग्दीको सदस्य शोभा खड्का, अर्को कोही रश्मि भण्डारी कुँवर दुईजनाले चाहिँ स्पोन्सर गर्नुभएको छ 2वटा पङ्खा, अझ 2वटा पङ्खाको चाहिँ स्पोन्सर अब हुनेवाला छ भनौँ। त्यसरी हामीले आफ्नो आफ्नो स्पोन्सरबाट पनि धेरै कामहरू चाहिँ गरेका छौँ। र प्लास्टिकको कुर्ची हाम्रो अहिले 100 थान, 160 थान मध्ये 50 थान कुर्ची विश्वमित्र सहकारीका पदाधिकारीहरूबाट प्राप्त भएको छ, जसमा विश्वमित्र सहकारीकै अध्यक्ष यामबहादुर बानिया जुन कोषाध्यक्ष नै हुनुहुन्छ 5 थान, उपाध्यक्ष भोजबहादुर रिजाल 5 थान, सचिव भीमबहादुर खत्री 5 थान, घर्रावाल टेबुल 1 थान, कोषाध्यक्ष गीता बोगटी 5 थान, व्यवस्थापक सरस्वती बानिया खत्रीबाट 5 थान, सदस्य सुन्दर केसीबाट 5 थान, सदस्य कल्पना खत्रीबाट 5 थान, सदस्य मुक्ति खड्काबाट 5 थान, सदस्य प्रेम बहादुर जीसीबाट 5 थान र सदस्य जयबहादुर अधिकारीबाट 5 थान गरी र 20 थान प्लास्टिकको कुर्ची बेनी नगरपालिका वडा नम्बर 6बाट प्राप्त भएको छ, जुन हाम्रो संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ वडा अध्यक्षज्यू। र त्यसै गरी यामबहादुर खत्रीबाट 1 थान घर्रावाल टेबुल सहयोग प्रदान गर्नुभएको छ। सम्पूर्ण सहयोगी व्यक्तित्वहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। भावी कार्यक्रमहरूमा समाज घरलाई पूर्ण रूपमा सम्पन्न गरी व्यवस्थापन गर्नुपर्नेछ अनि सङ्गठन विस्तार गर्नुपर्नेछ। म्याग्दी जिल्लामा क्षेत्रीहरूको सङ्गठन विस्तारमा हामी धेरै पछाडि छौँ, यसलाई चाहिँ विस्तार गर्नुपर्नेछ। आजीवन सदस्यता वितरण गर्नुपर्नेछ। स्थानीय तहसँग प्रत्येक वर्ष सम्पर्क समन्वय गरी बजेट विनियोजन गराई क्षेत्रीको हकहितका लागि कार्य सञ्चालन गर्नुपर्नेछ। छात्रवृत्ति र स्वास्थ्य उपचार कोषको स्थापना गर्नुपर्ने, क्षमता अभिवृद्धि र सिपमूलक तालिम सञ्चालन गर्नुपर्ने, महायज्ञको बाँकी रकम उठाउने र शिलालेखन गर्नुपर्ने, समाजमा रहेका क्षेत्री बन्धुहरूलाई आफ्नो समाजप्रति जवाफदेहिता र समाजको काममा सक्रिय बनाउन पहल गर्नुपर्ने। अन्त्यमा आजको यस क्षत्री समाज म्याग्दीको छैठौं अधिवेशनमा आफ्नो अति व्यस्त समयलाई पनि व्यवस्थापन गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, छिमेकी जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, बेनी नगरपालिका र जिल्लाका सबै गाउँपालिका र वडाबाट पाल्नुभएका व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
क्षेत्री जातिहरूलाई विभेद गरेको छ, अन्याय गरेको छ, पाखा लगाएको छ र क्षेत्रीको माग र मुद्दाको सुनवाई गरेको छैन। क्षेत्रीलाई छायामा पार्ने कोसिस गरिरहेको छ। त्यसैको कारणले हामी क्षेत्रीहरू, देशभरिका क्षेत्रीहरू, देशमा मात्रै होइन विदेशमा रहनुभएका क्षेत्रीहरू सबै अहिले हामी एकताबद्ध भई, एकता भई हामीले एउटै छाता मुनि भएर क्षेत्रीको सङ्घर्ष अगाडि बढाउनु परिरहेको छ। किनभने हाम्रा क्षेत्रीहरूका माग र मुद्दा भर्खरै भन्नुभयो हाम्रो क्षेत्री समाज नेपालका केन्द्रीय महासचिवले क्षेत्रीहरूका माग र मुद्दाहरू सरकार समक्ष प्रस्तुत गरेका छौँ। तर हाम्रो माग र मुद्दालाई सरकारले वास्ता नगरेको कारण हामीले क्षेत्रीहरूको सङ्गठनलाई बलियो गर्नुपर्ने आवश्यक परेको छ। र हामीले अहिले प्रत्येक वडा कमिटीदेखि लिएर जिल्ला, प्रदेश र देशभरि नै सबै जिल्ला तहहरूमा सङ्गठन र विदेश विभागमा समेत क्षेत्रीहरूको आवाजलाई बुलन्द गर्न हामी एकता भई लाग्नुपर्ने भन्ने कुरा हामी लागिपरेका छौँ। र हामी जबसम्म क्षेत्रीहरू एकता हुँदैनौँ, क्षेत्रीहरूको एउटै छातामुनि जान सक्दैनौँ, तबसम्म हाम्रो ऊर्जा, हाम्रो बल कमजोर हुन्छ। कमजोर हुँदा हामीले राज्यसँग पाउनुपर्ने क्षेत्रीहरूको माग र मुद्दा, क्षेत्रीहरूको सुविधाहरू, क्षेत्रीहरूको सुविधा अर्कैले लगिरहेका छन्। हामीले क्षेत्रीहरूले हेरेका हेरै छौँ। राज्यले क्षेत्रीको मुद्दालाई सुनवाई गरेकै छैन। त्यसै कारण हामीहरू आगामी दिनमा एकताबद्ध भई एकता गरी क्षेत्रीहरूलाई एउटै ढिक्का बनाई हामीले मुद्दाका मागहरूलाई अगाडि बढाउँदै गर्दा आगामी दिनमा क्षेत्रीहरूले आफ्ना मुद्दाको लागि सङ्घर्षमा बनि जानुपर्ने अवस्था आउन सक्छ। अवस्था आयो भने हामी सबै एक भई क्षेत्रीहरूको एकता बलियो भई हामीले सङ्घर्षमा उत्रनु छ, सङ्घर्षमा जान तयार रहनुपर्ने छ भन्ने आशा पनि गरेको छु र यहाँहरूलाई जानकारी पनि गराउँछु। क्षेत्रीहरू देशमा करिब 70 लाख जनसङ्ख्या भएको क्षेत्री जाति हो। नेपालमा भएको जातिहरूको सबभन्दा ठुलो सङ्गठन क्षेत्री जाति हो। तर क्षेत्री जातिहरूलाई नै ओझेलमा परिरहेका छन्। त्यसै कारणले हामीहरू 70 लाख जनसङ्ख्या भएको जातिहरू हामी यसरी छायामा बस्नु हामी आफैले आफैलाई अन्याय सहनु हो। त्यस कारणले आगामी दिनमा हामी उठौँ, जागौँ, सबै एक हौँ भन्ने मूल मन्त्रका साथ हामी लागौँ भन्दै सम्पूर्णमा आग्रह गर्दछु। र क्षेत्री समाजले समाजको माग र मुद्दा मात्र होइन, समाजले देशमा सामाजिक कार्य पनि गर्दै आएको छ। समाजलाई चलायमान गर्नलाई विभिन्न सामाजिक कार्यहरू विभिन्न जिल्लाहरूमा प्रत्येक दिन गरिरहेका छन्। केही न केही कार्यक्रमहरू, सामाजिक कार्यहरू गरिरहेका छन्। यहाँहरूले थाहा पाउनुभएको होला, प्रत्येक दिन सञ्जालमा, हाम्रा मिडियाहरूमा क्षेत्रीहरूका कार्यविधिहरू, कार्य प्रगतिहरू, कार्यक्रमहरू सबै आइरहेका हुन्छन्। र क्षेत्रीहरूलाई क्षेत्रीका नाममा रहेका अन्य केही समूहहरू पनि हुनुहुन्छ। उहाँ ती समूहहरूसँग पनि क्षेत्रीय एकताको लागि हामीले वार्ता गरिरहेका छौँ, औपचारिक, अनौपचारिक। अहिले अनौपचारिक भइरहेको छ। केही दिनमा हामी वार्ताको औपचारिक रूपमा, वार्ताको रूपमा हामी प्रस्तुत हुँदैछौँ। त्यसपछि हामीलाई आशा छ देशभरिका क्षेत्रीहरूको छाता एउटै हुनेछ, एउटै छाता मुनि रहनेछौँ, हामी एक ढिक्का हुनेछौँ। र क्षत्री समाज नेपालले अहिले विभिन्न जिल्लामा सामाजिक कार्यक्रम गर्नको लागि हामीले वार्षिक कार्यक्रमहरू तय गरी वर्षभरिमा के के गर्ने भन्ने कुरो प्रत्येक जिल्ला, नगर, प्रदेशलाई जिल्ला हाम्रा कार्यक्रमका तालिका, वार्षिक तालिका हामीले पठाएका छौँ। हामीले विगतको महिनामा, गएको महिनामा केन्द्रीय बैठक भएको थियो पोखरामा, त्यसमा पनि हामीले कार्यतालिका अनुमोदन गरी हामीले सबै जिल्ला, प्रदेश र नगरमा पठाउने हामी तयारीमा छौँ। र समाजलाई सर्वप्रथम यति ठुलो समाज छ, यति ठुलो जनसङ्ख्या भएको छ, तर हामी विधि विधानलाई अक्षरशः पालना गर्न सकिरहेका छैनौँ। र हामीले जबसम्म हाम्रो समाजको, हाम्रो संस्थाको, हाम्रो विधानलाई, हाम्रो कार्यविधिलाई, हाम्रो नियमावलीलाई अक्षरशः पालना गरेर हिँड्न सक्दैनौँ, तबसम्म हाम्रो संस्था कमजोर रहन्छ। त्यस कारणले आगामी दिनमा हामी समाजको विधानलाई, समाजका विधानका नियमावलीलाई अक्षरशः पालना गर्दै सम्पूर्ण क्षेत्रीय समितिहरू वडादेखि जिल्ला प्रदेशसम्मका सम्पूर्ण जिल्ला समितिकाहरू साथीहरूलाई अक्षरशः पालना गर्नुहुन आग्रह गर्दछु। र साथै आगामी दिनमा हामीले क्षेत्री समाजलाई सङ्गठन अझ चुस्त र दुस्त बनाउनको लागि सङ्गठन अभियान चलाएका छौँ, सङ्गठन अभियान चलाएका छौँ। त्यसैले केन्द्रका उपाध्यक्षदेखि लिएर केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश समितिका सदस्यहरू, जिल्ला समितिका अध्यक्षज्यूहरू लगायत नगर र पालिका र वडा समितिका सम्पूर्ण पदमा रहनु भएका व्यक्तित्वहरू र सम्पूर्ण क्षेत्रीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सङ्गठन विस्तार गर्न लाग्नुहुन भन्ने आग्रह पनि गर्दछु। र आज प्रमुख अतिथिले अन्तिममा बोल्नुपर्ने हो, तर कारणवश विषयमा बोल्नु परेको छ। त्यसमा यहाँहरूप्रति सबैसँग क्षमा प्रार्थी छौँ, किनभने सबैको कुरा सुनेर प्रमुख अतिथिले त्यसको चाहिँ केही जवाब दिनु पनि हुने थियो, तर कारणवश अर्को ठाउँमा चितवन जिल्लामा कार्यक्रम परेको हुँदा समयको अभावले गर्दा विषयमा बोलेर जानुपर्ने अवस्था भयो। त्यस कारणले यहाँ समस्या क्षमा प्रार्थी छौँ। र यस जिल्ला समिति म्याग्दीका अहिलेका जिल्ला अध्यक्ष लक्ष्मी केसीज्यूको प्रतिवेदन आएको छ, लेखा समितिको प्रतिवेदन आएको छ। प्रतिवेदन हेर्दा उत्कृष्ट भएको देखिन्छ।
भएर क्षेत्रीहरूकै बाहुल्यता छ भनेको सधैँभरि अर्काको लागि मात्रै गरेको जाति हामी मात्रै होला। यति भनिरहँदाखेरि अहिले आएर हामी अझै उपेक्षित भएर अझै हामी चाहिँ त्यो जुन हिसाबले हामीले पाउनुपर्ने, सहभागिता हुनुपर्ने, हामी चाहिँ अरूलाई भन्दा भन्दा अहिले हामी हाम्रा सन्ततिहरूको लागि हामीले चाहिँ खुट्टा काटिरहेका छौँ, नेताहरूले खुट्टा काटिरहेका छन्, राजनीतिक दलहरूले चाहिँ हामीलाई चाहिँ हेर्ने दृष्टिकोण फरक किसिमको छ हैन। विभिन्न आरक्षणको नाममा हैन विभिन्न खालको चाहिँ विभेदहरूको चाहिँ हामी शिकार हुनु परिरहेको छ। तर हामी धेरै चुप लागेर बस्यौँ र हामीले यी कुराहरूलाई चाहिँ अब आरक्षणको कुरामा हामीले कहिले पनि हामीलाई मात्रै ल्याऊ भनेका छैनौँ। नसक्ने, गरिब, अशक्त, विपन्न, दुर्गमलाई छुट्याएर उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर नहुनेलाई, नसक्नेलाई पहिलो प्राथमिकता राखेर यदि जातीय रूपमा गर्ने भने वर्गीय रूपमा गर भन्ने हिसाबले हाम्रो माग र मुद्दा रहँदै आएको छ। राष्ट्र राष्ट्रियताको लागि चाहिँ हाम्रो माग र मुद्दाहरू हामी राख्दै आइरहेका छौँ। तथापि हामीलाई खस आरे भनेर चाहिँ एउटा कोटामा चाहिँ हामीलाई सीमित गरिएको छ, तर त्यो खस आरे पनि तपाईँको चाहिँ अर्को जातिले चाहिँ लिइरहेको छ, त्यहाँ पनि हामी पछि परिरहेका छौँ। र अहिले हामीले चाहिँ गएको केन्द्रीय समितिको बैठकबाट पनि हामीले अहिले हाम्रो चाहिँ 6वटा माग र मुद्दा राष्ट्र राष्ट्रियताका लागि, जातीय सद्भावका लागि, राष्ट्र समृद्धिको लागि हैन। र यो आरक्षणबाट जुन विकृति भइरहेको छ अहिले तपाईँको चाहिँ 80% 90% ल्याएर डाक्टर बन्न पर्ने छोराछोरी तपाईँको अहिले बन्न पाइरहेका छन् हैन। 80-90% ल्याएर एउटा राम्रो ठाउँमा चाहिँ जागिर खान पर्नेले जागिर खान पाइरहेका छन्। अहिले तपाईँको जातीय आधारमा तपाईँको चाहिँ 42% 45% ल्याएकोले त्यो सुविधाहरू लिइरहेका छन्। र अहिले त्यसको परिणाम तपाईँको त्यो डक्टरले गरेको अपरेसन सफल भएको छैन, त्यो इन्जिनियरले गरेको काम सफल भएको छैन। त्यो किन भन्दाखेरि तपाईँको पढेर आएको भए पो हुन्थ्यो हैन, त्यो टिका लाएर पाएको पनि राम्रो हुन्छ र, हो कि भन्नुहोस् त हैन। त्यो कुराले चाहिँ हामीले यो पढेर पाउने कुरा, प्रतिस्पर्धा गरेर पाउने कुरामा जातीय विभेद नगरौँ, खुल्ला रूपमा गरौँ भन्ने हाम्रो माग रहेको छ। र यसलाई
भइरहने कार्यक्रममा गण्डकी प्रदेशको नेतृत्व गर्दै म धेरै पटक आएको छु, अब निमन्त्रणा भएर पनि आएको छु र कैयौँ कार्यक्रममा सहभागी हुने अवसर पाएको छु र केही कुराहरू भनौँ, धेरै कुराहरू मैले बुझेको पनि छु। र व्यक्तिगत रूपमा रत्नेचौरका रावल, बोगटी, भिरमुनीका बानिया, अब शिखाधारका बरुवालसम्म अथवा यहाँका जीसीहरू सबैलाई नातेदार भएको नाताले व्यक्तिगत रूपमा यो चिन्जान हुने कुरा र मैले यहाँ यो जिल्लामा बसेर एउटा कर्मचारीको रूपमा सेवा गरेको हिसाबले पनि मैले धेरै व्यक्तित्वहरूलाई चिन्छु। कहिलेकाहीँ नाम नसम्झने कुरा अब एउटा विशेष अवस्था हो, यो व्यक्तिगत कुरा गरेँ मैले। अब रह्यो सङ्गठन के हो त, क्षत्री समाज नेपाल के हो? अब यहाँ कुरा आयो, अघि यज्ञेन्द्र रावल अङ्कलले केही कुराहरू राख्नुभयो, यहाँभन्दा अगाडि महतजीले पनि, रुद्र महतजीले, बागलुङको अध्यक्षज्यूले पनि कुरा राख्नुभएको छ। प्रदेश कमिटीको अध्यक्ष भएको हैसियतले अब यहाँ तपाईँहरूको हतारभित्र धेरै लामो बोल्न आवश्यक छैन। म एउटा कुरा के भन्छु भने, पहिला कुरा हामीले सङ्गठन बनाउनै गाह्रो थियो, सङ्गठन चिनाउनै गाह्रो थियो। क्षेत्रीको छोरो हुँ भनेर त्यहाँ भण्डारी कार्की बस्नेत जे लेखे पनि म क्षेत्री हुँ भनेर नाक ठडाएर अथवा टुप्पी ठडाएर अथवा शिर ठाडो गरेर बोल्न सक्ने अवस्था जिल्लाहरूमा अझै पनि कतिले लाज मान्नुहुन्छ। अनि म क्षेत्री समाजको पदाधिकारी भन्दाखेरि कतै साम्प्रदायिक भएँ कि भन्ने सोचेर आफ्नो परिचय नदिने समस्या अझै पनि छ। र अनि फेरि क्षेत्री समाजलाई एउटा जातीय समाजको रूपमा मात्रै बुझ्ने समस्या पनि छ, त्यसमा हामीले चिर्न बाँकी छ। अब अघि नै सन्जु म्यामले कुरा गर्नुभयो, ड्रेसको कुरा पनि आइरहेको छ र म प्रदेश कमिटीको हैसियतले केन्द्र र जिल्लाहरूमा समन्वय गर्ने हिसाबले के भन्न चाहन्छु भने, हामीले पहिला सङ्गठनको महत्त्व बुझौँ। यो सङ्गठनले नै यो घर बनेको, सङ्गठनले नै हामी यहाँ जोडिएका हौँ र यो सङ्गठनको भावनाले नै हामीले काम गरिरहेका छौँ। अब हामी फेरि विशृङ्खलित हुने अथवा बाँडिने एउटै कारण छ, राजनीति हो। राजनीतिमा हामी सबै फरक फरकमा ठाउँमा छौँ र त्यति बेला जब चुनाव आउँछ अथवा राजनीति कुनै घटना दुर्घटना हुन्छ त्यति बेला हामी विभक्त हुने समस्या आउँछ नै। र केही कर्मचारी वर्गमा केही भनौँ त्यति बेला पनि अलिकति असहज हुने गर्छ, यो व्यवहारिक कुरा हो। म
विश्वास लिएका छौँ। यहाँलाई अग्रिम शुभकामना अनि बधाई पनि व्यक्त गर्न चाहन्छु। क्षत्री समाज नेपालको हामीलाई सबैले जान्नुपर्ने, बुझ्नुपर्ने, हामी किन गठन भइरहेका छौँ, हाम्रो काम कर्तव्यहरू के के हुन्, हामी गठन गर्नुको तात्पर्य के के हो, अब हामीले भावी काम गर्नुपर्ने के के हो, यी सबै जान्नको लागि हामीलाई प्रशिक्षणको पनि आवश्यकता छ। तर पनि यहाँ प्रशिक्षण लिइरहनु भएको छ, मलाई लाग्छ यहाँ धेरै थाहा भइसकेको छ। हामीले कास्की जिल्लामा केन्द्रीय लेभलमा पनि धेरै प्रशिक्षणहरू दिइरहेका छौँ, जिल्ला जिल्लामा पनि प्रशिक्षण दिइरहेका छौँ। एकदम अति आवश्यक छ प्रशिक्षण लिनको लागि। हामी अहिले कार्य समितिमा नयाँ नेतृत्व गरिरहँदाखेरि हामीले क्षत्री समाज गठन गर्नुको तात्पर्य कसैले सोधिहाल्यो भने पनि हाम्रो स्थापना कहिले भएको थियो, हामी के का लागि स्थापना गठन गरिरहेका छौँ, के को लागि लागिरहेका छौँ, यी कुराहरू सबै जान्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँलाई मैले थोरै कुराहरू जोड्न चाहन्छु। क्षत्री समाज नेपाल 2053 साल भाद्र 16 गते विधिवत रूपमा वडा स्तरबाट गठन भएर हामी बिचमा अलिकति सुस्ताएका थियौँ। त्यसपछि 59 सालबाट हामीले यसलाई फेरि जिल्ला हुँदै केन्द्रसम्म समिति गठन गर्ने, जिल्ला जिल्लामा विस्तार गर्ने क्रममा हामी लाग्यौँ। आज हामी 65-63वटा जिल्लासम्म समिति गठन गरिरहँदाखेरि अहिले हाम्रो निर्वाचनको प्रक्रिया पनि अगाडि बढिरहेका छौँ। हाम्रो केन्द्रमा मात्र होइन, जिल्ला जिल्लामा भातृ समाजहरू पनि गठन गरिसकेका छौँ। हामी धेरै आन्दोलन गरिसकेका छौँ। हामी सबैलाई थाहा छ, हिजो आन्दोलनको बेलामा 62-63को आन्दोलनदेखि लिएर हाम्रा माग र मुद्दालाई लिएर हामी धेरै आन्दोलनमा हुमिसकेका मान्छेहरू यहाँ छौँ। हामीले आन्दोलनमा के गरेन होला? काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदाखेरि आज हामी गण्डकी प्रदेशमा छौँ। गण्डकी प्रदेश भनेर भन्नको लागि हिजो क्षेत्री समाजले ठुलो आन्दोलन गरिरहेको थियो, त्यसमा हामी हुमिएका थियौँ। आज गण्डकी प्रदेशमा हामी छौँ, न कि आज हामी तमुवान प्रदेशमा हुन्थ्यौँ हामीले त्यति गर्न नसकेको भए। त्यसैले गर्दाखेरि हाम्रा माग र मुद्दाको लागि हामी सधैँ तत्पर रहनुपर्छ। मैले धेरै लामो बोलिनँ, यहाँ दिदीबहिनीहरूलाई मैले एउटै कुरा मात्रै भने, अब क्षत्री समाज नेपाल जहिले पनि नेतृत्वमा रहँदाखेरि हरेक कामको लागि महिलाले मात्रै जिम्मा होइन, हरेक पुरुष र महिलाको बराबर दायित्व हुन्छ यसमा। त्यसैको लागि क्षेत्री समाज नेपालले जुन हाम्रो मैले अलिकति हाम्रो ड्रेसको लागि कोट गर्छु, मैले अमृत देवी बानियाज्यू र हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, मैले अध्यक्षज्यूलाई पनि ध्यान आकर्षण यता गर्न चाहेँ। हामी क्षत्री समाज नेपाल गठन भइरहेका छौँ। हाम्रो पहिचान के हो, हाम्रो संस्कृति के हो, धर्म के हो, हामीले गर्नुपर्ने के हो, जान्न बुझ्न अनिवार्य पर्छ। यहाँहरूले क्षत्री समाज नेपालले हामीले ड्रेसको लागि पनि कोट गरिसकेका छौँ। पुरुषको लागि दौरा सुरुवाल कोट र ढाकाको टोपी कुन कलर हो, कसरी लगाउने हो त सबै हामीले किताबहरू निकालिसकेका छौँ। महिलाको लागि पनि चौबन्दी चोलो र साडी ढाकाको चोली कसरी लगाउने भनेर हामीले कोट गरिसकेका छौँ। आज हामी 65-66 सालबाट यति बेलासम्म लगाइरहँदाखेरि यहाँहरूले अझै पनि ड्रेसलाई चुस्त दुरुस्त गर्न सक्नुभएको छैन। मैले आज आएर यहाँ हेरिरहँदाखेरि मलाई अलिकति दुःख पनि लाग्यो। हामीले नेतृत्व लिइरहँदाखेरि यहाँहरूलाई बुझाउन सकेका रहन्छौँ कि भन्ने मलाई पनि अनुभूति भएको छ। न कि यहाँहरूले अहिले हुन त अब आफै फेसनको पनि डिजाइन अब हामी गर्ने आफैमा छौँ। त्यसमा पनि अब हिजो हाम्रो हजुरआमाहरूले 3 पत्री चौबन्दी चोलो लाएर जिन्दगी गुजार्नु भएको थियो। आज हामी एक पत्री चोलो पनि लाउन नसक्ने भएका छौँ। दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने नेतृत्व लक्ष्मी म्याडम लगायत अमृत देवी बानियाज्यूलाई केन्द्रको पनि नेतृत्व गर्नुहुन्छ। मैले के भन्छु भने कमसेकम ड्रेसलाई ड्रेस जस्तै बनाऊ हामीले। अब मैले यो बारेमा अलिकति नबोलु नबोलु जस्तो पनि लागेको थियो। जहिले पनि मैले यही विषयमा भन्ने, हुन त म अहिले केन्द्रको अध्यक्ष छु महिलाको, भोलि मैले नेतृत्व हस्तान्तरण गर्छु। हस्तान्तरण गर्दै गर्दाखेरि त्यो व्यक्तिले पनि यसलाई हाम्रो स्थापित रूपमा लैजाने कि नलैजाने भन्ने कुराहरू पनि हुन्छ। त्यसैले गर्दाखेरि दिदी बहिनीहरू हाम्रो ड्रेसलाई ड्रेस जस्तो बनाउनको लागि मैले आग्रह गरेँ। यहाँहरूले जसले अब हामीले के गरिरहेका छौँ भने केन्द्रबाट प्रारम्भिक कमिटीसम्म हामीले जिम्मा लगाएका छौँ। प्रारम्भिक कमिटी, वडा कमिटीको अध्यक्षले आफ्ना कार्यकर्ताले कस्तो ड्रेस लाएर आउनुभएको छ, त्यहाँ सही ढङ्गले ड्रेस लाउनु भएको छैन भने त्यहाँ कारबाहीको भागीदार पनि हुनपर्छ। उहाँहरूलाई दण्ड जरिवाना पनि गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि आज प्रारम्भिक कमिटीबाट केन्द्रसम्म हाम्रो ड्रेसको एकरूपता हुनपर्छ भनिरहेका छौँ। हामीलाई लाग्छ हाम्रो बागलुङ जिल्लामा हाम्रा दिदीबहिनीहरूले निलो पटुका बान्नुहुन्छ। हामीले लगाउने ड्रेस देशैभरि हाम्रो जतिवटा जिल्लामा स्थापना भएका छन् क्षेत्री समाजको एउटै ड्रेस हुनपर्छ भनेर हामीले भनिरहँदाखेरि अब दिदीबहिनीहरूलाई यसको दायित्व यहाँहरूलाई छ। अब कहिले पनि यो गला खोलेको झिलिमिली कपडा नलगाउनुको लागि मैले आग्रह गर्दछु कि अब यसको दायित्व हाम्रो यसको अध्यक्षले लिनुपर्छ। अब यो ड्रेसलाई ड्रेस जस्तो बनाएनौँ भने फेरि हामी भोलि अब ढाकाको नाउँमा विभिन्न कुर्ता सुरुवाल बनाएर लैजाने, मिटीहरू बनाएर लाउने, त्यो पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि मैले यहाँ यही कुरालाई राखेर आज यो हाम्रो छैटौँ जिल्ला अधिवेशन पनि भइरहेको छ। अब नयाँ नेतृत्व पनि आउँदै हुनुहुन्छ। क्षत्री समाज नेपाल को जिल्ला हाँक्ने गरेर नयाँ नेतृत्व आउनुहुनेछ। पक्कै पनि यहाँलाई मैले अग्रिम शुभकामना दिन चाहन्छु।
आफूले गरेका यी योगदानहरू आज म्याग्दी जिल्लाले नै अनुभूति गरेको छ। यो भवन उठाउनको निमित्त पनि हजुरहरूले दिएका यो योगदानलाई यो क्षेत्री समाजले सदैव सहनेछ, सम्झनेछ। किन हिजो हजुरहरूले गरेका यी दुःखहरू, यो भवन उठाउँदा गरेका दुःखहरू अबको हाम्रो पुस्ताले पनि सम्झने योग्य काम गरेर हजुरहरू यहाँसम्म आइपुग्नु भएको छ। हरेक पटक हामीलाई बोलाउनुहुन्छ, हरेक पटक हामी जनप्रतिनिधिबाट हजुरहरूले आशा र अपेक्षा राखेको हुनुहुन्छ, तर जनप्रतिनिधिलाई आफ्नै नीति विधि विधानले बाँधेको छ। संस्थाहरूप्रति काम गर्न अलि जटिलै छ। जटिल हुँदाहुँदै पनि मेयर साहबले यहाँ बोलेर गइसक्नु भएको छ। तपाईँहरूलाई कुनै नीति र विधानले विधिले दियो भने उहाँले सहयोग गर्नुहुनेछ। र म बजेट खेलाउने ठाउँमा छैन, म जिल्ला समन्वय समिति म्याग्दी भनेको एउटा सहकार्य गर्ने संस्थामा छु। तपाईँ छेत्रीको छोरी, कसै छेत्रीकै बुहारी भएर म त्यो स्थानमा पुगेको छु। यो क्षेत्री समाजलाई अगाडि बढाउनको निमित्त म जुनसुकै कदम पनि चाल्न सक्नेछु। म समन्वयकारी भूमिकामा छु। म समन्वय गर्न हजुरको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। वास्तवमा समाज भनेको आफ्नो एउटा पहिचान हो। यो पहिचानलाई हामी भुल्नु हुँदैन। आफ्नो संस्था, आफ्नो समुदाय, आफ्नो बस्तीमा आफ्नो समाजको, क्षेत्री समाजको पहिचान गराउन पनि हाम्रो उत्तिकै भूमिका हुनेछ। यो भूमिकामा हजुरहरू जति खपेर यो क्षेत्री समाजलाई यो स्थानमा ल्याउनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यो अघिल्लो कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र अब बन्ने कार्य समिति पनि यो समितिले कुन कुन विधामा काम गरेको छ, कुन कुन नीति र नियममा बसेर काम गरेको छ, त्यो नीति र नियमलाई फलो गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु।
पृष्ठतर्फ अगाडि बढेका कारण हामीले प्राप्त गर्ने रकम चाहिँ घट्दै जान थालेको छ। कमजोर पालिकामा रहिरहँदा सङ्घ र प्रदेशबाट आयोगहरूबाट आउने रकमको सिलिङ बढ्थ्यो। हामी यो पटक चाहिँ हाम्रो वर्ग चाहिँ स्तर वृद्धि हुने भन्दा र भूगोल पनि सबभन्दा सानो हुने हुँदा यो पटक हामीलाई बजेट घटेर आएको छ। यो पटक नगरपालिका भए पनि हामीभन्दा धेरै धौलागिरी गाउँपालिका सबभन्दा ठुलो भूभाग, त्यसपछि रघुगङ्गा, अन्नपूर्ण, मालिका, मङ्गला अनि हामी सबभन्दा कम बजेट पाउने र गत वर्षको भन्दा 3 करोड 70 लाख कम बजेट हामीलाई सिलिङ पठाइदिएको छ। यहाँहरूले अपेक्षा गरेको जति नसकौँला, तर हामी यो पटक चाहिँ त्यो गत वर्षको फाइल सम्बोधन हुन्छ। यो म यहीँ पनि कृष्णजी यहीँ हुनुहुन्छ कता, कृष्णजीलाई त्यो विषयगत समिति मार्फत त्यो फाइल अगाडि ल्याइदिन पनि म आग्रह गर्छु। त्यो मेरो टेबलमा छ, गत वर्षै बुझाउनु भएको हो, मिति पुरानो हुनसक्छ, त्यो कभरिङ लेटर चेन्ज गर्नु पर्ला, त्यो हेरेर व्यवस्थापनका लागि म कृष्णजीलाई पनि आग्रह गरेँ। त्यसो गर्नुभयो भने सम्बोधन हुन सजिलो होला। कि प्रवक्ता नि यहीँ हुनुहुन्छ, यही वडाको वडा अध्यक्ष हो, उहाँले वडा मार्फत बरु सम्बोधन गरिसक्नु भएको छ। अघि नै क्षेत्री समाजको महासचिवज्यूले भन्ने बेला भन्नुभएको थियो, रिसाए पनि झगडा गरे पनि बस्नुपर्छ क्षेत्री समाजमा, नेवार समाजमा त जान मिल्दैन। अरे यता पोलिटिकल्ली बरु योबाट अर्कोतिर जान मिल्छ, एउटा पार्टी छोड्दा अर्को पार्टी जान मिल्छ। यो समाज त रिसाए पनि झगडा गरे पनि जाने ठाउँ त अर्को छैन। त्यसैले अर्को समाजबाट अध्यक्ष हुनुभएको अध्यक्षज्यूले सम्बोधन गरिसक्नुभयो, अब हाम्रै समाजबाट भएको मेयरले गरेन भन्ने गुनासो तपाईँहरूको स्वाभाविक हो। त्यसैले म यति मात्रै यहाँ बोलेँ। फेरि पनि एकतामा बल छ। केन्द्रीय अध्यक्षज्यूहरूलाई मैले अनौपचारिक भने, केन्द्रमा पनि जुङ्गाको लडाइँ गरेर 3-4वटा समाज बनाइरहँदा त्यसले अरूलाई हेर्ने दृष्टिकोणमा पर्ने प्रभाव र त्यसले तलसम्म विङ्स विस्तार गर्दा पर्ने प्रभावहरू सँगसँगै कुनै पनि ठाउँको, कुनै पनि जातिको, कुनै पनि कामको एकतामा मात्रै बल हुन्छ। विभेद, झगडा, विवादले हामीलाई टुक्रा पार्छ, टुक्रिन्छौँ र त्यसले चाहिँ हामी तल पर्छौँ। त्यसैले एकतामा बल, अधिवेशनको बेलामा अझै झन् अझै बलियो एकता प्रदर्शन गर्नुपर्छ। पालो सबैको आउँछ, अब मृत्युले नपर्खेला छुट्टै कुरो, मृत्यु बाहेक अरू सबै ठाउँमा पर्खिन सकिन्छ। हामीले यहाँहरू सिलसिलाबद्ध रूपमा जानुहुँदा म भर्खर पनि एमालेको प्रशिक्षण कार्यक्रममा गएको थिएँ, त्यहीँ पनि मैले एउटा यही पालोलाई अब्जेक्सन जनाएर आएको थिएँ। मलाई पार्टीले प्रदेशको कमिटीको सदस्य बनाएर राखेको छ, मैले त्यहीँ भनेको थिएँ मेरो हैसियत प्रदेश कमिटीकै होइन, म अहिले पनि जिल्लाकै पदाधिकारीमा बस्नुपर्ने मेरो हैसियत थियो, तपाईँहरूले गलत रूपमा मलाई राखिदिनु भयो, त्यसैले मैले त्यो जिम्मेवारी राम्रोसँग पुरा गर्न सकिरहेको छैन भनेर उहाँहरूलाई भनेको थिएँ। त्यसैले पालो सबैको आउँछ, सिलसिलामा जाउँ, जम नगरौँ। अधिवेशनमा पनि त्यसैले एकता हुने त्यसरी हो। त्यतातिर बल गर्न म यो टिमलाई मुख्यतया अब निर्वाचित हुने टिमलाई आग्रह गर्छु। फेरि पनि विभेद हुँदा, टुक्रिँदा हामीलाई ती कुरा हामीले प्राप्त गर्नुपर्ने अधिकारहरू र हामीले पुरा गर्नुपर्ने कर्तव्यहरू पुरा गर्न सक्दैनौँ। त्यसैले एकतामा बल छ, एकता गर्ने प्रयास गरौँ। यहीँ हामी यही हाइड्रोमा लड्ने क्रममा नि हामीले सर्वदलीय संयन्त्रको बैठक राखेर एक रूप बनाउनलाई हामीले एकता हुन्छ कि हुन्न भनेर टेस्ट गर्नलाई भेला बोलाएको थियौँ कि त्यहाँ विभाजन भएको भए हामीले त्यो काम रोक्न सक्ने कन्डिसन हुन्थेन। र अब हामीसँग यस्तो शक्ति प्राप्त भएको छ, सबै बेनी स्थित सम्पूर्ण राजनैतिक दलले त्यो बेनी कालीगण्डकी हाइड्रो बनाउन हुन्न भनेर लिखित दिनुभएको छ। त्यति भएपछि हामीलाई स्ट्रेन्थ, हामीलाई बलियोपना प्राप्त भएको छ कि। त्यस्तै नै तपाईँ क्षेत्री समाजभित्र पनि सबै विङ्सहरू छौँ, यहाँ क्षेत्रीहरूभित्र पनि फरक फरक विङ्स छौँ नि, फरक फरक जातिबाट सगोलमा क्षेत्री जाति बन्छौँ नि त। त्यो क्षेत्री जातिभित्र पनि त्यो एकतामा हुने प्रयास चाहिँ गरौँ। त्यसो गर्दा हामी सबै ठाउँमा त्यो ठाउँमा पुग्ने अभ्यास हुन्छ। अब म आग्रह गर्छु, हामी क्षेत्रीभित्र लड्ने भन्दा पनि हामी आबद्ध रहेको पार्टी, हामी आबद्ध रहेको सङ्घ संस्थामा नेतृत्वमा पुग्ने कुरामा भने प्रतिस्पर्धा गरौँ, सकारात्मक गरौँ। त्यो ठाउँमा आखिर लिड गर्ने राजनीतिले हो, लिड गर्ने राज्यलाई, नीतिलाई, बजेटलाई लिड गर्ने राजनीतिले हो। त्यो राजनीतिलाई छोडेर राजनीति बेगर भएर निर्दलीय बनेर विचारविहीन बनेर सङ्घ संस्थाहरू लिड गर्न सकिँदैन। बरु ती त्यस्ता सङ्घ संस्थामा क्षेत्रीको प्रतिनिधित्वको बारेमा एकता हुने कुरामा बरु यहाँहरू चाहिँ प्रयास गर्नुहोस्, त्यहाँ छलफल गराउनुहोस्, त्यहाँ चाहिँ विभेद बलको उपयोग गर्नुहोस्, त्यो आग्रह गर्छु। फेरि पनि यो छैटौँ अधिवेशनको शुभकामना व्यक्त गर्छु, बिदा हुन्छु, धन्यवाद।
छ नि नजिकको देउता भने टाढाको भूत प्यारो भन्दा भन्छन् नि, त्यो हिसाबले गर्दा यहाँ साँच जोडेको छ। एउटा मात्र शर्त के हो भने यो ढाकाको पटुकी, यो चोलो सल लगाउने, दौरा सुरुवाल टोपी लगाउने, आफ्नो छोराछोरीहरूको विवाह व्रतबन्ध काजक्रिया यताउता पर्दाखेरि अन्त अन्त गर्ने होइन, यहीँ गर्नुपर्छ। त्यो शर्त राख्नुभयो तपाईँहरूले होइन। अघिल्लो पटक निवर्तमान उपमेयरज्यूले यहाँ 10 लाख रुपियाँ हाल्नुभयो, म ओहोरदोहोर गर्ने बेला हेर्छु होइन, भाडामा दिँदाखेरि 23 देखि 24 हजार आउँदो रहेछ। कम्तीमा पनि हुने खाने वर्गले पैसा तिर्छन्, नहुन त्यसले सक्दैन भन्नेमा कम्तीमा पनि हलको भाडा छुटमा गरिदिनु न। हाम्रो समुदायमा हाम्रो खलमा नेवार समुदायको विवाह व्रतबन्ध भयो भने उसले सक्छ भने भाडा तिर्ने हो, उसले होइन सक्दैन भने निःशुल्क छ कि। यो थोरै अब आउने नेतृत्वले यो थोरै चाँजोपाँजो मिलाउनका लागि अनुरोध गर्न चाहन्छु। लक्ष्मी दिदीको नेतृत्वमा यहाँको स्थानीय चाडपर्व मेला महोत्सवदेखि धेरै ठाउँमा तपाईँहरूको यो रीतिरिवाज परम्परामा तपाईँहरूले जगेर्ना गर्नुभएको छ। आउँदा दिनहरूमा पनि अझ उत्साह थपियोस्, उत्साह थपिनेछ र राम्रोसँग काम गर्नुहुनेछ। सुरज सर र दिलकुमारी म्याडम पनि ठ्याक्कै निस्किनु भयो। समन्वयमा पनि साझेदारीको पैसा हुन्छ कि, जस्तै वडा कार्यालयमा साझेदारीको काम गर्ने भनेर वडाबाट हामीले 15 लाख रुपियाँ राख्यौँ, समन्वयले हामीले 6 लाख रुपियाँ थपिदियो कि। अहिले यहाँ के अरे बजेट विनियोजन गर्ने ठाउँमा छैन भनेर ठ्याक्कै निस्किनु भयो। यो मेरो बोल्ने पालो हुन्थ्यो र उहाँ हुन्थ्यो भने साझेदारीमा नगरपालिकाले थोरै पैसा हाल्यो अथवा वडाले थोरै पैसा हाल्यो भने समन्वयसँग जगेडा पैसा छ भने साझेदारीमा पैसा हाल्न मिल्छ। त्यो बारेमा पनि थोरै जानकारी लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब आउने अधिवेशनमा, अब आउने यो साधारण सभामा कम्तीमा पनि यो ढलान भएको, ढलान हुन नसके पनि जिप्सन भएको देख्न पाऊँ, यही शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
हो, हामीले हरेक ठाउँमा नेतृत्व गर्नुपर्छ। विगतमा पनि यो देशको रक्षा गरेका हौँ र हामीमा अर्को एउटा थप जिम्मेवार के छ भन्दाखेरि हाम्रो देशलाई संरक्षण गर्नको लागि आज पनि हाम्रो देशमा राजनीतिको अस्तित्व छ। हामी विभिन्न पार्टी अन्तर्गत छौँ र हाम्रो देशलाई विभिन्न देशले, विभिन्न चाहिँ वैदेशिक शक्तिहरूले हाम्रा देशका आन्तरिक कमजोरीहरूलाई उठाएर उनीहरूले हामीलाई छिन्न भिन्न गर्ने प्रयास गरिरहेका छन्। यो विश्वभरि नै चलिरहेको छ। विश्वमा कतिपय स्थिति, कतिपय देशहरूमा जात जातिलाई नै त्यही भित्रको चाहिँ अन्तर्द्वन्द्व चाहिँ पैदा गरेर त्यो देशलाई नै सक्ने स्थिति बनाएको स्थिति छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी भोलि नेतृत्वमा रहिरहँदै गर्दाखेरि, यो देशको अग्रपन्थीमा अगाडि बढ्दै गर्दाखेरि हामीले धेरै संयमित बनेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले कतिपय जातीय कुराहरू उठाउँदै गर्दाखेरि, अन्य जात जातिलाई चाहिँ असर नपर्ने गरी हामी नेतृत्वमा जाँदै गर्दाखेरि अन्य जात जातिलाई पनि यो हाम्रो पनि नेतृत्व हो है, यो फलानो जातिको हो र यो जातिले हामीलाई सधैँ तल पार्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि नबढिकन हामी एकदम संयमताका साथ अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीले हाम्रा चाहिँ रणनीतिहरू त्यही अनुसार अगाडि बढाउनुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। सँगसँगै हाम्रो क्षत्री समाज नेपालले यो सँगसँगै धेरै सिर्जनात्मक कामहरू गर्न सक्छ, यहाँहरूले गर्दै पनि आइरहनु भएको छ। क्षत्री समाज नेपालले आफ्नो संस्कार, रीतिरिवाज, वेशभूषालाई संरक्षण गर्दै आइरहनु भएको छ। यो अत्यन्त राम्रो छ। यसलाई हामीले हामीभित्र भएका कमजोरीहरू सुधार्न पर्ने कुराहरूलाई थप चाहिँ सुधार्दै लैजानु पर्ने कुराहरू अझै धेरै बाँकी छन्। हाम्रो ध्यान त्यसतर्फ तिर हुनुपर्दछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। सँगै हामीले सामाजिक कामहरू गर्दै गर्दाखेरि हामी क्षेत्र समुदायमा आबद्ध भएकालाई अग्रपन्थीमा राखेर लैजाँदै गर्दाखेरि अन्य व्यक्तिहरूलाई, अन्य समुदायहरूलाई पनि असर नपर्ने गरी, उनीहरूलाई पनि समेट्ने गरी क्षत्री समुदाय, क्षत्री समाज नेपाल एउटा उदाहरणीय एउटा समुदायको संस्था हुनुपर्छ भन्ने चाहिँ म कुरा राख्न चाहन्छु।
महिला समाज जब महिलाहरूको नेतृत्वमा गयो, महिलाबाट हाम्रो यो जुन 15 लाखबाट बाँकी थियो ती र अरू तिर्न बाँकी थिए, यी चिजहरू पनि सबै मिलेर यहीँ कृष्णजी हुनुहुन्छ, मेरा वरिष्ठ उपाध्यक्ष, उहाँले 1-1 लाख रुपियाँ उठाउने पछि फिर्ता दिने भन्नुहुन्छ। होइन, म त बोलेँ भने त्यही कुरो भन्ने हो, जब 25 लाख हाल्यो त्यो गयो त्यही जान्छ भने पछि त्यही अनुसार नै भएर अहिले यो स्थितिमा आइयो। सबैलाई धन्यवाद हुनुहुन्छ। अब पनि पार्टी त्यो ढोकादेखि बाहिर राख्नुहोस्, म पनि उठेको थिएँ, नदिनुहोस्, त्यो के फरक केही पर्छ छैन। आफ्नो पार्टीमा आफू अग्रहित हुने हो, आफू त्यसमा पाइन्छ भने पार्टीभित्र खण्डन गर्नुहोस्। यो पार्टीभित्र गयो कुनै पनि पार्टी, चाहे माओवादी हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे राप्रपा हुनुहोस्, तर आफ्नो लागि, आफ्नो सेवा यो देशको लागि के उपयुक्त छ त्यो भन्नु पर्यो। कि त्यो म जान्न, मानेन भने त्यहाँ किन जानुपर्छ, कि हामीले के लिनु छ? त्यही भएको हुनाले यी धर्मनिरपेक्षहरू छन्, यी चिजहरूलाई पार्टीभित्र खण्डन गर्नुहोस्, कुनै अरू कुरालाई नभन्नुहोस्। जुन हामीले नपाउने जुन छन्, जुन क्षेत्रीयहरू कुनै योमा पुग्यो भने यो पनि हामीलाई पनि 60 होइन 90 होइन, आधारमा कुन आधारमा वर्गीय आधारमा गर्नुहोस् भन्ने तपाईँहरूले कुनै पदमा जानुहोस् तर खण्डन गर्नुहोस्। आफ्नो के के केमा हामी कमजोर, क्षेत्रीय छोराहरू कमजोर छन्, हामी के केमा कमजोर छौँ भनेर तपाईँहरूले त्यसमा गइसकेपछि खण्डन गर्नुहोस्। त्यो हुनाले कुनै पार्टीमा जाँदैमा के हुनेवाला छ त, गइसकेपछि आफू नेतृत्व गर्नलाई कुनै यो पार्टीको क्षेत्रीय छोरा उठो भन्दैमा होइन कि त्योमा गइसकेपछि आफूले यो हुनुपर्छ भने आफ्नो अडिग राख्नुपर्छ। देशको लागि, आफ्नो जनताको लागि, आफ्नो क्षेत्रीय समाजको लागि, कसैलाई अरूलाई बाइपास गरेर होइन, आफ्नो उनीहरूको हरण गरेर होइन, आफ्नो लागि आफूलाई के के हरण गर्छ त्यसको लागि यी बोल्नेको लागि अनुरोध गर्न चाहन्छु। म सधैँ यहीँ छु, त्यस हुनाले यसमा आएर आउनुहोस्। फेरि अहिले म यहाँ देख्छु धेरैजना छैनन्, अब कोही पुरुष यहाँ धेरैजना भइन्न, कोही महिला मात्रै हुन्छन्। त्यो हुनाले हामीले पुरुष पनि आउने काम यसमा कुनै कार्यक्रम हुँदाखेरि दुईजना मात्रै तिनजना मात्रै भइन्छ। त्यस हुनाले हामी अब अहिले भर्खरै नेपाल किन राख्यो, हामी त मैले संस्थापक हुँदाखेरि म्याग्दीमा रहनेछ, के क्षत्री समाज म्याग्दीमा रहनेछ, नेपाल भन्ने नेपाल त थिएन, त्यस हुनाले यहाँ नेपाल भन्ने आएछ। त्यस हुनाले अब भर्खरै पटुकाको कुरा गरेँ, चोली अब अस्ति भर्खरै सिलाएको छ, फेरि फेरि सिलाएका छन्, फेरि पनि उनीहरूले जे मन लाग्दा हाम्रो जिल्लाको के छ के अनुसार हाम्रो जिल्ला राम्रो होइन, हामी केन्द्रमा जानु त होइन, केन्द्रमा जानेपछि केन्द्र छुट्टै हुनु पऱ्यो नि। त्यो हुनाले केन्द्र नेपाल भनेको केन्द्र एउटा समेत देशैभित्रको लागि नेपाल भन्नुपर्ने हो। त्यो हुनाले यहाँ नेपालको राखिएको छ। त्यस हुनाले यी चिजलाई पनि मनन गरेर प्रदेशमा या अहिले प्रदेश थापना गरेको छ। पहिला अब केन्द्र हुँदाखेरि यो चिज जो केन्द्रमा गइन्छ यो चिज हुँदैन है, यो हुँदैन भने आफू नभए किन त्यहाँ बसिराख्नुपर्छ र आफूलाई जायज कुरालाई जायज कुरा भन्नु पर्यो। त्यस हुनाले यी कुराहरू राखी अब यहाँको 1000 तिर्यो भने कति पर्सेन्ट उहाँ लाने भनेको छ। त्यस हुनाले यी चिजहरूलाई पनि हामीले केन्द्रमा जो गएको छ, जो गइन्छ त्यसले आफ्नो भावनाहरू आफूलाई होइन, आफ्नो स्वार्थको लागि होइन, आफ्नो समाजको लागि कसरी हुन्छ यी चिजहरू गर्नको लागि अनुरोध गर्दै तपाईँको सास जुन अब आउने कार्य समिति जुदारू होस्, म त्यसमा सब अब मान मर्यादा सबै कुरो भयो भने आउने कुरो हुन्छ। त्यो हुनाले सब आएकै छु, कुनै म बाहिर गयो भने त्यसमा नआउने कुरो हुँदैन, गइयो भने आइदिनँ। त्यस हुनाले जुन त म यहाँ सुरुवात नै म कुनै दिन बिराएकै छैन। त्यस हुनाले तपाईँको साथ सधैँ रहोस्। यो क्षत्री समाज यहाँसम्म आउनु मलाई संस्थापक रूपले यहाँसम्म आएको देख्न पाउँदा म त्यसै गौरव छु नि।
उत्कृष्ट समय दिएर हामी अधिवेशनको सङ्घारमा छौँ। त्यो अधिवेशन सम्पन्न गरेर मात्रै हाम्रो धैर्यतालाई यही भित्र बिसाएर हामी त्यसलाई शुभकामना दिएर मात्रै घरमा प्रस्थान गर्नको लागि पनि अनुरोध गर्दै भएका साथीहरू बाहिर हुनुहुन्छ भने सबैले बोलाउनुहोस्। खाजा खाइसके पछाडि फेरि पनि यहीँ जमघट भएर अधिवेशन सम्पन्न गरेर हामी बधाई दिएर यहाँबाट बाहिरिनेछौँ भन्दै अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै शुभकामना दिँदै मैले कार्य सफलता सम्पन्न भइसकेको महसुस गरेको छु। थोरै अलिकति मात्रै भाग बाँकी छ, त्यसलाई पनि सम्पन्न गर्नको लागि सबैको उत्तिकै सहभागिता रहनेछ भन्दै शुभ।
हरेक म्याग्दीका धेरै कार्यक्रमहरू जुन कार्यक्रमहरूमा क्षेत्री समाज आफै अग्र स्थानमा रहेर आफ्नो जातीय पहिचान, आफ्नो जातीय संस्कार संस्कृतिलाई झल्काउनका लागि हजुरहरूले विभिन्न किसिमका कार्यक्रमहरू गर्नुहुन्छ। त्यसले पनि म्याग्दी जिल्ला एउटा सांस्कृतिक, धार्मिक, जातीय पहिचानको लागि अन्य जिल्लाको तुलनामा धनी छ भन्ने एउटा त्यसले एउटा प्रमाणित गरेको छ। आजको यो छैटौँ अधिवेशनको क्रममा म्याग्दीका धेरै सङ्घ संस्थाहरूले पनि क्षेत्री समाजको यो एकतालाई देखेर आफूले यही एकता अनुसार अनुसरण गरेर अगाडि बढ्न पर्नेछ। संस्था भनेको अध्यक्ष, उपाध्यक्ष अथवा एउटा पदाधिकारी र कार्य समिति मात्र होइन। संस्था भनेको संस्थालाई आवश्यकता पर्दाखेरि संस्थागत विकास र सामाजिक र विभिन्न किसिमका कार्यहरूमा अगाडि बढ्न पर्छ भनेर क्षेत्री समाजले एउटा उदाहरण प्रस्तुत गरेको छ। हामी यसमा चाहिँ खुसी व्यक्त गर्न चाहन्छौँ र क्षेत्री समाजलाई पनि धन्यवाद दिन चाहन्छौँ। र क्षेत्री समाजको अहिले महिला नेतृत्व हुनुहुन्छ, उहाँले महिला नेतृत्व गर्दै गर्दा यसभन्दा अगाडिको पृष्ठभूमिमा फर्किँदै गर्दा पनि महिलाहरूले नै नेतृत्व गरेर यो ठाउँमा चाहिँ क्षेत्री समाजको लाई यहाँ ल्याइसक्नु भएको छ। त्यस कारणले गर्दा समाजमा महिलाहरूले नेतृत्व गरेका संस्थाहरू पनि सफल र सक्षम हुन्छ। संस्था एउटा संरचना बनाउनेदेखि लिएर सहकार्य गर्नेदेखि लिएर हरेक क्षेत्रमा चाहिँ महिलाहरूले नेतृत्व गरेको संस्थाले एउटा अब्बल उपस्थित जनाउँछ भन्ने उदाहरण अमृतदेवी बानिया दिदी, त्यसै गरी लक्ष्मी दिदीले त्यसलाई प्रमाणित गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घ तर्फबाट छैटौँ अधिवेशनलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै हजुरहरूका सामाजिक र हरेक कार्यहरूमा पत्रकार महासङ्घ र हामी सञ्चार क्षेत्रमा लागेका साथीहरू एकबद्ध भएर आफ्नो रिपोर्टिङ र आफ्नो साथ दिने बाचा गर्दै पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
को लागि जात जातिबाट प्रतिनिधित्व गर्न र छोटो मन्तव्य दिन भन्नुभएको हुँदा म यो सबै सम्पूर्ण जात जातिको तर्फबाट यहाँहरूको कार्यक्रम भव्य र सभ्य रूपबाट सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
वर्तमानका समितिहरू जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब आउने समितिले पनि यस्तै तरिकाले यस क्षेत्री समाजलाई अघि बढाओस् र यो क्षेत्री समाजलाई आफू मात्रै नभएर अरूलाई पनि समेटेर, अरू समाजलाई पनि समेटेर लैजाने प्रयास गरोस् भन्ने मैले आशा राख्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु।
यो छैटौँ साधारण सभा अधिवेशन भव्य र सभ्यताको साथ सुसम्पन्न होस् र यस्तो समिति चयन होस् जसले प्रतिनिधि छनौटमा त मभन्दा म के कम र म यो काम गर्छु, मेरो कार्य त्यस्तो छु भनेर म गरेर एउटा प्रतिनिधिको रूपमा काम गर्ने प्रतिनिधि छनौट होस् र त्यो प्रतिनिधिले आगामी दिनमा म्याग्दी जिल्लालाई सम्पूर्ण पालिका र वार्डदेखि टोलसम्म सदस्यता चाहिँ पुर्याउने गर्ने गरी समिति बनोस्, म अग्रिम शुभकामना दिन चाहन्छु। र म यहाँहरू क्षेत्री समाज म्याग्दीको अनुमतिले केही क्षेत्री समाजका कुरा राख्न चाहन्छु। यहाँहरूले पक्कै पनि म छोटो बोल्छु, लामो बोल्दिनँ, यहाँहरूले अनुमति दिनुहुनेछ कि वास्तवमा क्षत्री समाज नेपाल आज 2055 सालमा स्थापना भएको हो। 66 त्यसपछि एउटा यो क्षत्री समाज नेपाल 2065-66 यहाँहरू सबैलाई सर्वविदितै छ। हामी 65 सम्म क्षत्री समाज नेपाल संशोधन भएर विधान संशोधन गरेर क्षत्री समाज नेपाल भइसकेपछि हामी 66-68 को आन्दोलन, जहाँ कि हामी आम क्षेत्रीहरू नेपालका करिब अहिले 70 लाखको हाराहारीमा 65 लाखभन्दा बढी क्षेत्रीहरू छौँ र 16.44% क्षेत्री नेपालमा रहेका क्षेत्रीहरू 143 भाषा मध्येमा 126 जाति मध्येमा हामी रहेका क्षेत्रीहरू छौँ। र
म्याग्दीले आफ्ना कार्यक्रमहरू, आफ्ना गतिविधिहरू, हामीले वार्षिक रूपमा गर्ने कार्यक्रमहरू, विभिन्न हाम्रा चाडपर्वहरू छिमेकी जिल्लासँग समन्वय गरेर छिमेकी जिल्लाको कार्यक्रममा, गण्डकी प्रदेशको केन्द्रको विभिन्न कार्यक्रममा उहाँले सक्रियपूर्वक आफ्ना गतिविधिहरूलाई अगाडि बढाएर आफ्नो कार्यकाल भव्य रूपमा सम्पन्न गर्न गइरहनु भएको छ। त्यसैले पनि म्याग्दी क्षेत्री समाज प्रशंसाको पात्र हुनुहुन्छ। उहाँले गरेका गतिविधिहरूले बताइरहेको छ कि अझै पनि आगामी दिनहरूमा क्षेत्री समाजलाई सशक्त रूपमा अगाडि बढाउनको लागि उहाँका कार्यक्रमहरू अगाडि सार्नु भएको छ। त्यसैले मैले धेरै धेरै बधाई तथा यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्षेत्री समाज सङ्गठित भइसकेपछि हामीले विभिन्न आन्दोलनका कुराहरू, विभिन्न सङ्घर्षका कुराहरू हाम्रो केन्द्रीय महासचिवज्यूले नै भनिसक्नु भएको छ र हाम्रो बागलुङको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। संस्थापकलाई हामीले इतिहासलाई हामीले बिर्सिनु हुँदैन। जुन संस्थापकले आँट र साहस लिएर आज तम्बुबान राज्य हुन लागेको अवस्थामा गण्डकी प्रदेश राज्य भनेर हामी क्षेत्री समाजहरू संस्थापकहरूले सुरुवात गरेर सङ्गठित भएर हामी यो चरणमा आएर बकाइदा आफ्ना भवन, आफ्ना हलमा बकाइदा हाम्रा कार्यक्रमहरू शानसँग हामीले गर्न गइरहेका छौँ। आज तम्बुमान राज्य अरू के के राज्य के के राज्य भएको भए क्षेत्रीयहरूको कुन अवस्था हुन्थ्यो। त्यसैले संस्थापकलाई हामीले इतिहासलाई कहिले पनि भुल्नु हुँदैन। इतिहासलाई हामीले सम्झ्यौँ र भोलिको कुरालाई हामीले सोच्यौँ भने बिचको काम गर्न पनि हामीलाई केही सहज हुन्छ। हामी विभिन्न आन्दोलनमा गयौँ। अघि नै पनि केन्द्रीय महासचिवले भन्नुभयो, बागलुङको अध्यक्षले नै भन्नुभयो, हामी धेरै आन्दोलनमा गयौँ, हामी सुस्ता पनि पुग्यौँ। हामी आन्दोलनमा जाँदा बागलुङ काठमाडौँको कालीमाटीमा झेलनेलमा पनि हामी बस्यौँ। हाम्रै सङ्घर्षले, हाम्रै आन्दोलनले हामी विभिन्न 6वटा 7वटा समाजहरू मिलेर आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनको सफलता क्रमशः हामीले प्रस्तुत गरिसकेका छौँ।
तालीले स्वागत गरिदिन मैले अनुरोध पनि गरेँ। र म समाजभन्दा थोरै, म त्यस्तो विज्ञ नभए पनि म थोरै 2-3 मिनट स्वास्थ्य टिप्सतिर जान्छु, किन भन्दा धेरै समाजका कुराहरू धेरै भए, अग्रज बुद्धिजीवीहरू केन्द्रदेखि लिएर सबैले चाहिँ भनिसक्नु भएको छ। हामी चाहिँ स्वस्थ रह्यो भने कसरी समाज पनि छ, सबै छ।
हरूले जुन खालको सङ्घर्ष दुःख गरेर आज हामीलाई यो ठाउँमा हामीले आफ्नो छैठौँ साधारण सभा अधिवेशन गर्न पाउँदा एकदमै हर्षित पनि छु। अघि नै 7 नम्बर वडा अध्यक्ष र हाम्रो नेवार समाजकै आदरणीय व्यक्तित्वज्यूले सायद यहाँ एकदमै बढी गर्मी पनि छ, त्यो महसुस हामीले गरेर अस्ति मात्रै फेरि 4वटा फोन स्पोन्सर गरेका थियौँ। सबै हामीले स्पोन्सरबाटै काम गर्दै राख्दाखेरि एकदमै गर्मी चाहिँ हाम्रो अतिथिहरूलाई आज केन्द्रीय सदस्यहरूलाई पनि त्यो कुराहरू सुनाउन एकदमै मन पनि थियो। उहाँहरूले देखेर जानुभयो हाम्रो समाजले दुःख सुख गरेर यहाँसम्म आइराख्दाखेरि अबको नयाँ टिमले पक्कै पनि यो छानोलाई छाउने काम, ढलान गर्ने काम अर्को पटकको अधिवेशन हामी एउटा शीतलता, एउटा चिसो ठाउँमा बसेर गर्ने छौँ भन्ने पनि हामीले आशा राखेका छौँ। र अब मैले धेरै कुराहरू भन्नुपर्ने त्यस्तो खालको कुरा केही पनि छैन। हामी क्षेत्री समाजमा एउटा महिलाहरूको भूमिका, महिला दिदीबहिनीहरूले आज यो ठाउँमा ल्याउँदै गर्दाखेरि जतिखेर अमृत बानियाले हस्तान्तरण गर्ने बेलामा मेरो बुवा अध्यक्ष हुन खोज्दै गर्दाखेरि 74 साल पुसको 7 गते 15 गते जहाँसम्म म तनहुँबाट लमजुङबाट फर्कँदै थिएँ। त्यतिखेर एकदमै गाह्रो अवस्था थियो। को अध्यक्ष हुन्छ भन्दाखेरि यहाँ अलिकति घेराबन्दी नै गरेर त अध्यक्ष भई भन्ने खालको वातावरण हुँदाखेरि एउटा क्षेत्रीयहरूले हात झिकेको जस्तो अवस्थामा उहाँले अध्यक्ष सम्हाल्दाखेरि मलाई सल्लाह लिनुभएको थियो। हामी घर परिवार साँच्चै खुसी थिएनौँ। मैले पनि बुवालाई सल्लाह हजुर हुन हुन्न यस्तो अवस्थामा भन्न मैले बाटैबाट दिएको थिएँ। म कालीखोलो तरेर यहाँ आउँदाखेरि बुवा अध्यक्ष भएर घर गइसक्नु भएको रहेछ। त्यस्तो बेलामा एउटा अध्यक्ष सम्हालिसके पछाडि जब अहिले एउटा लक्ष्मी म्याम आइसक्नुभयो, यो भवन बने पनि कता लिलाम हुन्छ भन्ने खालको डर पनि थियो त्यतिखेर। के अरे कमला म्याम महिला समाजको अध्यक्ष हुँदै गर्दाखेरि एउटा लिलामबाट पनि हामीले त्यसलाई जोगाएर आज यो हल बनाइसक्यौँ। र मैले आफू नगरपालिकामा हुँदाखेरि 10 लाख बजेट विनियोजन गरेँ। साँच्चीकै एउटा लास्ट आवरमा त्यसलाई अलिकति टुक्राएर बजेट विनियोजन गर्नुपर्छ भन्दै राख्दाखेरि हाम्रो एउटा समाजको लागि एउटा समाजको टिनको छाना थियो, त्यो छानालाई एउटा ढलान गऱ्यौँ भने एउटा भोलिको लागि यस्तै तातोबाट जोगिम्ला भनेरै त्यो पैसालाई विनियोजन गर्दाखेरि प्रदेश सरकारबाट 5 लाख र सबैजना हामी महिला समाज 2 लाख, फेरि नगर समाज 50,000 गरेर ढलान भएपछि अहिले त्यो बिचको फ्ल्याट एउटा दुहुनो गाई पनि बनेको छ। क्षेत्री समाजले मासिक 23,000 रुपियाँ आम्दानी गर्ने एउटा त्यो सधैँभरि यो भवन रहन्जेल यो बेनी बजार यदि कालीखोलाले हलचल गरेन भने हामीसँग एकदमै ठुलो व्यापारीकै अगाडि यो घर भएको हुनाले हामीसँग त्यो नियमित रूपमा इन्कम हुने ठाउँ पनि भएको छ। र यसै गरी अघि पनि मेयर साहबले भन्नुभयो, हामी योभन्दा अघिल्लो पटक म्याम र म बजेट भने विनियोजन गरिदिनुहोस्। त्यतिखेर यो सबै ह्वाङ्गै थियो, पारीको सबै आवाजहरू आइराख्ने, धुलो सबै आइराख्ने भएको भएर यसका लागि बजेट विनियोजन गरिदिनुहोस् भनेर हामी एउटा मागपत्र लिएर गएका थियौँ। अहिले त्यो कार्यान्वयन हुन्छ भन्ने हामीलाई आश दिनुभएको छ। पक्कै पनि हामीले यो गर्न सफल हुनेछौँ।
ठुलो भागीदारी हाम्रै क्षेत्री समाजलाई जान्छ, किनभने क्षेत्री समाजको एउटा छोरा नभइदिए भए म सायद त्यो रोल खेल्न पाउँथेन होला। त्यसले गर्दा क्षेत्री समाजमा हुँदै गर्दाखेरि म गुरुङको मेरो परिवार फेरि मेरो गुरुङ मतवाली जाति हुँदै गर्दाखेरि संसारभरि नै गुरुङ समाजहरू हुँदै गर्दा जहाँ जुनै देशमा गए पनि गुरुङ समाजको यत्रो अग्लो पनि हुँदै गर्दा हाम्रो क्षेत्री समाज पनि यसरी अगाडि आइदिए हुन्थ्यो भनेर हामीलाई पनि लागिरहन्छ। लागिरहँदाखेरि कतिपय देशमा, धेरै देशमा त होइन, धेरै अहिले त कोही देशहरूमा क्षेत्री समाज अगाडि बढिरहेछ, इन्क्लुडिङ हङकङ पनि बढिरहेछ। र क्षेत्री समाज जहाँ संसारमा जहाँ भए तापनि एकदम व्यावसायिक हिसाबमा एकदम सक्षम र सक्रिय पनि छ। मैले देखेअनुसार बुझेअनुसार होला जाति हिसाबले धेरै माहौल अरूको होला, तर बौद्धिकताको हिसाबले व्यवसायको हिसाबले धेरै कुरामा क्षेत्री समाजको छोराछोरीहरू मान्छेहरू चाहिँ धेरै सक्रिय र सक्षम पनि भएको छ।
यसलाई मैले के कस्तो खालको काम गरेँ भनेर मलाई सर्वोत्कृष्ट पुरस्कार प्रदान गर्नुभएकोमा, पुरस्कार प्रमाणित गरिदिनु भएकोमा विशेष अध्यक्ष लगायत टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू सबै संस्थामा हाम्रो केन्द्रदेखि प्रदेश, प्रदेश वडा सबैबाट हामी क्षेत्रीयहरू के हो त भनेर सबै कुराहरू आइसकेको छ। अब यसमा क्षेत्रीय एकताको लागि हामीले केन्द्रलाई मैले एउटा उपाध्यक्षज्यूलाई पनि केही कुराहरू भन्न चाहन्छु। हामी एउटा म म्याग्दी जिल्लाको सरुण खेलको संयोजक हुँदै गर्दाखेरि केन्द्रले यस्तो खालको एउटा निर्देशन यो मैले उपाध्यक्ष लगायत हजुरहरूलाई मैले एउटा अनुरोध, मेरो अनुरोध हो केन्द्रीय सदस्यज्यू, अब उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने अब आउने पिँढी जो हाम्रो सन्तति हुनुहरूलाई एउटा यस्तो खालको सरुण खेल हामी चार प्रकारले, मेरो अनुभव अनुसार चार प्रकारले खेल्न सक्छौँ। एउटा हामी गीतमा, एउटा हामी बाजामा, एउटा हामी मादलमा, एउटा हामी धुनमा। यसलाई हामीले केन्द्रदेखि प्रदेश, प्रदेश हुँदै म्याग्दी आफ्नो जिल्लासम्मको लागि यस्तो खालको एउटा निर्देशन बनाइदिनु होला। यसमा यस्तो खालको हुनु पर्यो कि त्यो एउटा धुन बज्छ भने केन्द्रमा पनि त्यही र जिल्लामा पनि त्यही हुनु पर्यो। एउटा त्यो गीत बज्छ भने केन्द्र, प्रदेश, जिल्लामा त्यही एउटा खालको हामीले सिक्लाइ हुनुपर्छ भन्ने मेरो अनुरोध।
वर्षसम्म सचिव चलाउँदै गर्दा कुनै कहिलेकाहीँ हुन्छ तिरमर्का पर्न गयो होला मैले बोल्दै गर्दा, र त्यसमा पनि म क्षमा चाहन्छु भन्दै समापन गरिदिनु हुन उपाध्यक्ष कमला जीसीज्यूलाई अनुरोध गर्दछु।
ऐतिहासिक कुनै काम गर्न नसके पनि हामीले समेट्न नसकेका, पूर्व अध्यक्षले समेट्न नसकेका कुराहरू धेरै कुराहरू समेटेर लाने प्रयास अवश्य गरेका हौँ। जहाँसम्म लाग्छ हामीले आफ्ना बल बुद्धि क्षमताले भ्याएसम्म यो समितिले सकभर कसैबाट पनि कुनै आलोचित हुन नपरोस्, कुनै क्षेत्रीलाई म क्षेत्री हो भनेर म क्षेत्री होइन कि अथवा म क्षेत्री धेरै हो भन्ने खालको कसैले पनि त्यो खालको भावना नपरोस् भनेर हामी अनवरत रूपमा लागेको कुरा यहाँहरूलाई सर्वविदित नै छ। आजसम्म यहाँ आइरहँदा हामीले धेरैचोटि यही क्षेत्री समाज म्याग्दीले धेरैचोटि क्षेत्री क्षेत्रानीहरूलाई सहयोगको लागि हामी पटक पटक अपिल गर्न घर घर पुगेका थियौँ र त्यो कुरा पटक पटक हामी आर्थिक सहयोगकै लागि दौडिन पर्ने भएको भएर यसपालि हामीले प्रत्येकको पटक पटक हामी घरमा पुगेर चिठी बाँडेर पत्र गरेर फेरि म्यासेन्जरमा सम्पर्क गरेर सकेसम्म हामी धेरै टाढा, धेरै वडा, धेरै गाउँपालिका, नगरपालिका हामी समेट्न नसके पनि उहाँहरू चाहिँ एउटा प्रतिनिधि भएर आउनुहुन्छ।
बेनी बजारमा बस्ने सम्पूर्ण भेटे जतिका, देखे जतिका, चिने जतिका हामी सम्पूर्ण क्षेत्रीयलाई चाहिँ समेट्ने प्रयास अवश्य गरेका छौँ।
महिला उपाध्यक्ष अमृत देवी बानियाज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यो आफ्ना प्रस्तुत गर्नेछौँ र अहिले एउटा नृत्य प्रस्तुत गरिदिनु हुन पर्जिया सापकोटा नानुलाई। त्यसै गरी क्षत्री समाज नेपाल केन्द्रीय महासचिव श्री कृष्णबहादुर थापाज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजका केन्द्र बिन्दु, आजका प्रमुख अतिथि
कार्की, राजेन्द्र थापा, प्रेमबहादुर जीसी, गोपाल कार्की, ताराबहादुर भण्डारी।
गोपाल कार्कीज्यू आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध। गोपाल कार्की उहाँले धेरै एउटा आफ्नो प्रतिभा देखाएर सबैमा प्रथम पुष्पाले लगिदिनुहुन्छ। सावित्री बानिया आउनुभएको छ, आनन्द बानियाको सम्मान ग्रहण गरिदिनु हुन। अर्को हुनुहुन्छ हाम्रो देवेन्द्र घिमिरे, के भन्छ यो जेसिस अध्यक्ष विनोद घरतीज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विनोद आए। यसै गरी सुभाष कुँवरज्यू आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लक्ष्मी केसी, अस्मिता बानिया, नगद रु 25,000 र एउटा मायाको चिनो सहित उहाँलाई सम्मान।
त्यही भएर मैले सबैलाई त्यही प्रतिबद्धता जाहेर गरेँ र टिममा बसेपछि सधैँभरि साधकको रूपमा रहेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म कुनै पनि संस्थामा 16 वर्ष यो संस्थामा बसेँ र म कहिल्यै पनि बाधकको रूपमा यहाँ म स्थापित भइनँ। जहिले पनि काम गर्नुपर्छ भनेर अध्यक्षहरूले गर्दाखेरि मैले हौसला दिएर यी इतिहासमा छन् यी कुराहरू कुनै दिन मैले एउटा स्मारिका लेख्ने अवसर मिलेछ भने 2 वर्षको कार्यकाल भन्दा भन्दै 3 वर्ष गराइदिनु भएको छ, त्यो अवसर मिलेछ भने एउटा स्मारिका बनाउला भन्ने छ, जसले हाम्रो यो 64 साल 63 64 भनौँ म 52 53 देखि यताकै इतिहास बोक्न सकोस्, त्यो किसिमको स्मारिका बनाउने इच्छा छ। र त्यसले के गर्छ भने लिडिङ रोलमा गइसकेपछि लिडिङ रोलको मान्छेले राखेका प्रस्तावहरू, उसले सोचेका उद्देश्यहरू उप छलफल गर्ने र सकेसम्म त्यसको निचोडलाई सहकार्य गर्ने, सघाउने कुराहरू हो। यो सामाजिक संस्था भएको भएर यसबाट हामीले केही लिनु छैन। हिजोदेखि आजसम्म हामी यहाँ गाउँमा दूरदराजमा बसेको भएर हामीले यहाँ एक कप चिया बेच्नु पनि छैन संस्थालाई र यसमा हाम्रो कुनै स्वार्थ पनि छैन। एउटै उद्देश्य के हो भने हामी अझै पनि पछि छौँ, हाम्रो मानसिकता पछि छ, हाम्रो सोच पछि छ, हामीले अझै पनि हामी मिलेर बस्ने परम्पराको विकास गर्न सकिरहेका छैनौँ। आर्थिक उपार्जनमा पनि हामी अरू जात जातिभन्दा धेरै पछाडि छौँ। दुई चारजना हुनुहोला औँलामा गन्न सक्ने, नत्र हामी सबै पछाडि नै छौँ। त्यही भएर धेरै कुराहरूलाई एउटा सिकाइको रूपमा अगाडि बढाउन सकेला भन्ने कुरा हो। भवनको विषयमा पनि धेरै जिम्मेवारीहरू छन्। निवर्तमान अध्यक्षज्यू पनि हाम्रै टिममा एक कार्यकाल हाम्रै टिममा हुनुहुन्छ। उहाँ वरिष्ठ अध्यक्षभन्दा अध्यक्षपछि वरिष्ठ अध्यक्षभन्दा माथि उहाँको पोर्टफोलियो रहिरहनेछ र हामीले सम्मान गर्ने कुरामा उहाँ हामीभन्दा पनि माथि राखेर उहाँलाई सम्मान गरिरहनेछ र उहाँ एक कार्य समिति टिममा एक कार्यकाल रहेको हुँदाखेरि उहाँ पनि हामी सँगसँगै यात्रामा हुनुहुन्छ, फेरि हामीले उहाँलाई छोडेका छैनौँ।